कस्तो लागिरहेछ, कस्तो बन्नेछ कुलो?
कुलो एकदम राम्रो बनेको छ, राम्रो लागिरहेको छ।
के कुरा? ए।
अब आरसिसी भने के, पिभिसी भने के थाहा थिएन होइन।
हजुर।
अहिले अब आरसिसी भनेको पनि जान्यो, पिभिसी भनेको पनि जान्यो। अब जाली बनेर कसरी हाल्ने हो सिमेन्ट भन्ने कुरो थियो होइन, थाहा नहुन्जेल।
हजुर।
अहिले त एकदम राम्रो छ। मलाई त राम्रो चाहिँ त्यही नै लागेको छ। म त सबै सरहरूलाई हेलमेट डान्सका चिने नचिनेलाई धन्यवाद दिने हो। हेर्नुहोस्, मलाई चाहिँ अब अहिलेसम्म भनौँ यो कुलाको हाम्रो झाडी नै पन्छाउनु पर्थ्यो, चौर पानी आउन सक्दैन थियो, झगडा हुन्थ्यो कुलामा ऐसर कोही जाँदैन थियो होइन। अहिले त अब पानी त हामीलाई आनन्द भयो, पानी आउने भयो।
हजुर।
अब कस्तो आरसिसी भनेको मलाई पहिला चाहिँ त्यस्तो लागेको थियो कि तालिम गएँ, 2 दिन तालिममा जाँदाखेरि आरसिसी भन्छन्, पिभिसी भन्छन्, पिभिसी भने के हो, आरसिसी भने के हो मलाई थाहा थिएन।
हजुर। हजुर।
अनि त्यहाँ त पिभिसी भनेको नि यहाँ आएर कुलो जुन दिन उहाँहरूले यो कुलामा टेक्नुभयो कामदारहरूले, त्यो दिनदेखिबाट मैले एक दिन पनि छोडेको छैन।
हो।
हो, मैले एक दिन पनि छोडेको छैन। अरू आए आउन्, नआए नआउन् है। उहाँहरू हुँदाखेरि जतिखेर पनि यहाँ आएको छ, म चाहिँ उहाँहरू कामदारहरूलाई पनि, हेलमेट डान्सका सरहरूलाई पनि म सबैलाई धन्यवादै दिन चाहन्छु।
हजुर।
हेर्नुहोस्, यसमा चाहिँ धेरै नै खुसी भइछ। म मरेर गएँ भने मेरो छोरा नाति पलातीको पाला सहन्छ, जीवन त टोक बित्यो नि।
तपाईँको कहाँनिर यो खेत?
मेरो यहीँ माथि र लक्ष्मी अर्याल हुँ म।
तपाईँको नाम लक्ष्मी अर्याल।
हजुर, मेरो नाम लक्ष्मी अर्याल।
ए हजुर।
अब घटेरुम्ती पञ्चकन्याको कुलोमा कोष अध्यक्ष छु।
तपाईँ कोषाध्यक्ष?
हजुर।
हुन्छ, धन्यवाद। हस्।